मुलपानी चौरको सँगै जोडिएको जग्गा, यति राम्रो प्लटिङको जग्गा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब हाम्रो सरसँग सबै जानकारी लिनेछु है त। नमस्कार सर, आराम हुनुहुन्छ सर?
नमस्ते बहिनी, ठिक छ हजुर।
यस्तो राम्रो जग्गा प्लटिङ गर्नुभएको छ, ठ्याक्कै यसको लोकेसन खुलाइदिनुहोस्।
यसलाई ठ्याक्कै बुझ्नुपर्दा मुलपानी चौर सँगैको जग्गा हो यो है।
हजुर। हजुर। अब सेन्टर लोकेसन।
म थोरै भन्छु यसलाई। यहाँ तपाईँलाई एयरपोर्ट एकदम नजिक छ, यहाँबाट एकदम नजिक एयरपोर्ट छ, पशुपतिनाथ मन्दिर छ होइन।
हजुर। हजुर।
तपाईँलाई यहाँ इन्जिनियरिङ कलेज पनि नजिकै भयो, तपाईँलाई भक्तपुर जान नजिक पर्छ होइन।
हजुर। हजुर,
यो म के भन्छु भन्दा काठमाडौँ ललितपुर भक्तपुरको चाहिँ केन्द्रबिन्दु छ यसलाई गरेर। तपाईँ ललितपुर जाने पनि नजिक पऱ्यो, काठमाडौँ जाने पनि नजिक पऱ्यो, तपाईँलाई भक्तपुर पनि नजिक पऱ्यो।
सेन्टरमा। हजुर। हजुर।
यो चाहिँ सबै दृष्टिकोणले चाहिँ म सबैभन्दा पाइक पर्ने एरिया र सबैभन्दा प्राइम लोकेसन केन्द्रबिन्दु भन्छ यसलाई। चाहिँ
लोकेसन त एकदमै राम्रो छ होइन। अब मूल्य पनि त राम्रो हुनु पर्यो नि, ठ्याक्कै कति छ?
तपाईँलाई आफै भन्न मिल्छ, नजिकै जोरपाटी पर्छ होइन।
हजुर।
त्यहाँ आनाको 55 लाखदेखि 75 लाख आना भन्छ गरेर हो।
भन्छ।
काँडाघारीमा चल्ने रेटहरू भनेको 45, 55, 65 लाख आना भन्छ गरेर।
हजुर हो।
पेप्सीको नजिकै पर्छ होइन, त्योभन्दा धेरै सस्तो रेट यो एरिया आएर बुझ्दा बुझ्दाखेरि तपाईँले 45 लाख 40 लाख आना भन्छ गरेर है।
हजुर। भन्छ।
अहिले हाम्रो कम्पनीले एक्चुअल प्राइस चाहिँ 35.5 लाख राखेको छ।
हजुर।
हामीले एक हप्ताभरिमा 500 टुक्राको लागि मात्रै हामीले 32 लाखले दिएको छ जग्गाहरू।
हजुर। जम्मा 32 लाख आनाले दिइरहनु भएको छ।
यो चाहिँ केही प्रि बुकिङलाई मात्रै हो, एक्चुअल प्राइस चाहिँ 35.5 हुन्छ, तत्काल 35.5 हो,
हजुर। कम्पनी रेट 35.5 लाख, अहिले तत्काल काम गर्नेलाई कति?
32 लाखदेखि स्टार्टिङ छ। त्यो पनि 4 टुक्रा मात्रै हो।
32 लाखले नै दिइरहनु भएको छ। ल, बाटो पनि फराकिलो छ। अब सुविधाहरू पनि भनिदिनुहोस् न यो जग्गाको।
तपाईँलाई म के भन्छु भन्दा तपाईँहरू बाहिर बस्नु भएको धेरै साथीहरू नेपालीहरू हुनुहुन्छ, विदेशतिर बस्नुहुन्छ उहाँहरू होइन। तपाईँ खल्तीमा 40, 45, 50 लाख क्यास छ भने अरू चिन्ता लिनु परेन।
हजुर। हजुर। हो।
हाम्रो कम्पनी छ रोपनी सेवा प्रणाली डाँचीमा। यो कम्पनीले सम्पूर्ण लोनको व्यवस्थाहरू गर्छ।
हजुर। हजुर।
तपाईँलाई वार्षिक 7देखि 8% ब्याज दरमा, कम्तीमा 7%को ब्याज दरमा।
हजुर।
त्यो पेमेन्ट प्लान भनेको चाहिँ 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षमा पेमेन्ट प्लान हुन्छ। सरल किस्ताबन्दीमा, किस्ता भन्नुहुन्छ भने 25-30 हजारदेखि स्टार्टिङ हुन्छ किस्ताबन्दीमा।
धेरै राम्रो अफर ल।
तपाईँले सबै लोनको प्रक्रिया मिलाउनु हाम्रो कम्पनीले गर्छ।
हजुर। हजुर।
तपाईँ खल्तीमा भनेको 35, 40, 45 लाख क्यास भए पुग्छ।
हजुर।
त्यति पैसा भएको मान्छेले फोन गरे हुन्छ, सम्पूर्ण लोनको प्रक्रिया मिलाउने काम चाहिँ हामी गर्छौँ।
हजुर। ठ्याक्कै यही जग्गामा लगानी किन गर्ने त्यो पनि भनिदिनुहोस्।
मैले भन्छु तपाईँलाई काँडाघारीमा 55 लाखसम्म आना भन्छ, आदि मूल्य यस्तै होइन त।
हजुर। हो, आदि हो।
पेप्सीकोलामा 55 लाख आना छ, तपाईँ आएको जोरपाटीमा तपाईँको 55, 65 लाख आना भन्छ।
हजुर। अब यो भोलिको दिन त यो एरिया पनि सेम काँडाघारी जस्तै हुन्छ नि त।
यो लगानीको हिसाबले पनि के भन्छ भन्दा सेन्टर पोइन्ट भएकोले भविष्यमा बोकेको जग्गा हो, भविष्यमा डबल हुने चान्स हुन्छ यो एउटा कुरा होइन।
हजुर। हजुर।
तपाईँले अहिले इन्भेस्ट गर्नुभयो भने म 5देखि 7 वर्षमा तपाईँले झन् डबल पाउनुहुन्छ रेट, त्यो बढ्ने भयो।
ओहो, त्यस्तो राम्रो फाइदा।
दोस्रो कुरा के छ भन्दा तपाईँलाई घरै बनाएर बस्नु भने सबै हिसाबले दृष्टिकोणले के छ भन्दा पाइक पर्ने एरिया हो।
हजुर। हजुर।
तपाईँ ललितपुर जानु पर्ने खुत्तुको माथि गाडी पुग्नु, भक्तपुर नजिकै पऱ्यो होइन, काठमाडौँ नजिक पऱ्यो, त्यो सेन्टर पोइन्ट भएको हिसाबले यति बजेटमा त जग्गा पाइन्छ ल भन्नु न।
हजुर। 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 अब यो एरियामा त नयाँ नयाँ घरहरू पनि बन्दैछ नि, फेरि नयाँ समाज बसेको ठाउँमा तीव्र गतिमा विकास हुन्छ नि।
एक्ज्याक्टली त भन्नै परेन होइन र।
हजुर। ल, अन्तिम अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
ल तपाईँलाई यदि खल्तीमा 45, 40, 50 लाख क्यास छ भने नआत्तिनुहोस्, फोन गर्नुहोस्। हाम्रो नम्बर दिएको छ, कम्पनीको नम्बर दिया हुन्छ।
हजुर।
हाम्रो अफिस छ, हाम्रो कम्पनी हो। हाम्रो कम्पनीले सम्पूर्ण लोनको प्रक्रिया हाम्रो कम्पनीले मिलाइन्छ।
हजुर।
तपाईँसँग मात्र खल्तीमा भनेको 40, 45, 50 लाख क्यास छ भने Do contact है।
हजुर। हजुर।
हामीसँग त्यो मूल्यको जग्गाहरू छ, तपाईँलाई हामी के गर्छौँ भन्दा लोन मिलाएर एउटा टुक्रा जग्गा बाँचेर पठाउँछौँ है त।
ल, राम्रो जानकारी राख्नु हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। ल, सुनिहाल्नुभयो, जग्गा यही नै हो। तपाईँले हेर्न सक्नुहुन्छ लगभग 11 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा रहेको छ भने यसमा तपाईँले 3 आनादेखि 5 आनासम्मका टुक्राहरू पाउनुहुन्छ। बाटो पनि फराकिलो रहेको छ, बत्तीको सुविधा पाउनुहुन्छ, पानीको प्रशस्त मात्रामा सुविधा पाउनुहुन्छ भने साइडमा अगाडिपट्टि नयाँ नयाँ घरहरू बन्दै गरेको छ, नयाँ समाज बस्दै गरेको छ। नयाँ समाज बसेको ठाउँमा तीव्र गतिमा विकास हुन्छ, तपाईँलाई थाहा छँदैछ होला। तराई जस्तो सम्म फाँटमा गरिएको प्लोटिङको जग्गा रहेको छ। पूर्व दक्षिण फेस गरेका टुकुराहरू छानेर रोजेर लिन सक्नुहुनेछ। केही टुकुरा त बिक्री भइसकेको छ भने अझै राम्रो राम्रो टुकुराहरू बाँकी रहेको छ है। केही टुकुरालाई अफर राख्नुभएको छ, प्रि बुकिङको लागि भनेर अफर राख्नुभएको छ है। कम्पनी रेट यो जग्गाको 35,50,000 रहेको छ भने केही टुकुरालाई जम्मा आनाको 32 लाखले नै दिँदै हुनुहुन्छ। मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँहरूसँग धेरै पैसा चाहिँदै चाहिँदैन, जम्मा 40 लाख क्यास छ भने एउटा टुकुरा मजाले पास गर्न सक्नुहुन्छ, अरू कमाउँदै किस्ता तिर्दै गर्न सक्नुहुनेछ। यो अगाडिसम्म रहेको छ, हेर्न सक्नुहुन्छ। अगाडिसम्म यो पुरै फाँट नै रहेको छ, चारैतिरको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। जग्गा यही नै थियो, तपाईँलाई मोटामोटी देखाइसकेको छु। अब आउनुहोस्, अन्तिममा सर र जानकारी दिनेछु है त। जग्गा यही नै हो, हेरिसक्नुभयो, किनौ किनौ पनि लागिसक्यो होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै काठमाडौँको एयरपोर्टदेखि पनि नजिकै भयो यो मुलपानी एरिया, काँडाघारी पेप्सीकोला भनिसकेपछि है, ठ्याक्कै त्यसको सँगसँगै हो मुलपानीको ठ्याक्कै चौरको साइडमा रहेको जग्गा। 11 रोपनी चान्चुनमा गरिएको प्लोटिङ। यसमा तपाईँले 3 आना, 3.5 आना, 4 आना, 5 आनासम्मका टुकुराहरू पूर्व दक्षिण फेस गरेको बाटो फराकिलो, पानीको सुविधा, बत्तीको सुविधा सबै पाउनुहुन्छ भने कम्पनी रेट कति?
35,50,000। वरिपरि चलन चल्तीको रेट कति? आनाको 40देखि 45। अहिले केही टुकुरालाई मात्रै एक हप्ताको लागि जम्मा 32 लाखदेखि सुरुका टुकुराहरू रहेको छ। अब लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्। साइडमा जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छन् तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।